नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती र कामदारको ललितपुर स्थित निवासमा हत्या, अनुसन्धान भइरहेको प्रहरीको भनाई।
त्यस्तो अब मान्छे त अब लडेको, किचनमा म्याडम लडेको।
चीनको वुहानबाट नेपाली नागरिकलाई फर्काउन ढिलाइ, राख्ने ठाउँलाई लिएर विवाद निकाल्नु औचित्यहीन।
यो आफ्नै चाहिँ सन्तान हो भनेर माया गरेर सकेसम्म चाँडै ल्याउनुपर्छ।
खानेपानीको पाइप जडानमा लापरवाही, 16 करोड नोक्सानी, समन्वय नहुँदा क्षति भएको मन्त्री मगरको प्रश्नोक्ति।
ठाउँहरूमा देखिएका समस्याहरूलाई कसरी हल गर्ने?
अख्तियारको मुद्दालाई लिएर कंग्रेसद्वारा आज पनि प्रदर्शन। पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईलाई पनि कारबाहीको दायरामा ल्याउन माग।
नेटवर्किङ कम्पनी र एजेन्टमाथि झापा प्रशासनद्वारा निगरानीमा कडाई, महिला बेचबिखनमा संलग्न रहेको आरोपमा 3 जना पक्राउ।
पेथीबाट उपचार हुन्छ सबैलाई।
अस्ट्रेलियाको सिडनीमा 30 वर्ष यताकै भीषण वर्षा, हजारौं मानिस घर छाड्न बाध्य।
र सरस्वती युथ क्लब एक खेल अगावै शहीद स्मारक ए डिभिजन लिगको रेलिगेसनमा सङ्कटालाई हराउँदै मचिन्द्र शीर्ष स्थानमा। गौतम, कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या पनि दिनदिनै बढ्दै गएको छ भने यता संक्रमितको संख्या पनि 40,000 पुगिसकेको छ।
हो प्रभा, चीनको खास गरी हुबेई प्रान्तको वुहान केन्द्रबिन्दु रहेको कोरोना भाइरसले अहिले निकै अप्ठ्यारो अवस्था सिर्जना गरिसकेको छ। सबै देशहरूले त्यहाँ रहेका आफ्ना नागरिकलाई फिर्ता बोलाइसकेका छन्। नेपालीहरू अझै पनि फिर्ता आउन सकेका छैनन्। यद्यपि आज सरकारले एउटा मिति तोकेको छ, फागुन 3 गते उनीहरूलाई ल्याउने भनेर, र विश्व स्वास्थ्य सङ्गठनले पनि विशेषज्ञ सहितको टोली वुहान पठाएको छ। अब एभिन्युज एट 7 को सुरुवात गरौँ कोरोना भाइरस सम्बन्धी प्रसङ्गबाटै। चीनमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 909 पुगेको छ। भाइरसबाट संक्रमित हुनेको संख्या 40,235 पुगेको छ। चीनको राष्ट्रिय स्वास्थ्य आयोगका अनुसार 3,283 जना संक्रमित उपचारपछि घर फर्किएका छन्। चिकित्सकहरूले निको भएकाहरूलाई पुनः संक्रमण हुन सक्ने खतरा औँल्याएका छन्। भाइरस संक्रमण सुरु भएको वुहान र त्यस वरपरको प्रान्तमा कोरोनाबाट मृत्यु हुनेको संख्या बढेको छ। वुहानमा आइतबार कोरोना भाइरसका 97 नयाँ संक्रमितको मृत्यु भएको छ। यसैबीच विश्व स्वास्थ्य संगठनले भाइरस नियन्त्रणका लागि अनुसन्धानमा सहयोग गर्न अन्तर्राष्ट्रिय विज्ञको विशेष टोली आइतबार चीन पठाएको छ। अहिले चीनको वुहानमा कोरोना भाइरसको पछिल्लो अवस्था के छ र खास गरी त्यहाँ रहेका 180 जना नेपालीको पछिल्लो अवस्था के छ त, यो विषयमा थप कुराकानी गर्नका लागि यति बेला चीनको वुहानबाट हामीसँग सम्पर्कमा हुनुहुन्छ डाक्टर सबीर कुमार श्रेष्ठ। सबीरजी, स्वागत छ यहाँलाई एभिन्युज खबरमा।
नमस्ते।
सबैभन्दा पहिला त यहाँहरूको अहिले अवस्थाबाटै कुराकानी सुरु गरौँ। कस्तो छ अहिले, तपाईँहरू कसरी बसिरहनु भएको छ, के छ पछिल्लो अवस्था?
अब हामीहरू यहाँ सबैजना होस्टेलमा लकडाउनको स्थितिमा छौँ, सबैजना रुमभित्रै बसेको छौँ। जनवरी 23 देखि चाहिँ हामी सेल्फ क्वारेन्टाइनमा बसेको छौँ। अब आज फेब्रुअरी 10 भयो भन्न लगभग 14-15 दिन भइसकेको छ हामी सेल्फ क्वारेन्टाइनमा बसेको र कोही अहिलेसम्म सङ्क्रमित भएको जस्तो देखिएको छैन। यो एउटा खुसीको खबर हो। तर हाम्रो यहाँ चाहिँ खानेकुरादेखि पिउने पानीसम्म सर्टेज भएको छ। त्यसको लागि हामी बाहिर जान पनि बाध्यता छ र त्यो बाहिर जाँदाखेरि सर्न सक्ने भाइरस सर्न सक्ने सम्भावना भएर हामीलाई दिन प्रतिदिन हाम्रो त्रास बढ्दै गएको छ।
त्यहाँ प्रशासनबाट तपाईँहरू जो सेल्फ लकडाउनमा बस्नुभएको छ, यहाँहरूका लागि केही छ व्यवस्था, केही सहयोग उनीहरूले गरेका छन् कि सबै आफैले व्यवस्था गर्नुपर्नेछ?
हामीहरू चाहिँ के छ भन्दाखेरि हाम्रो युनिभर्सिटीबाट चाहिँ अनलाइन एउटा एप बनाइदिएको छ। त्यो एपबाट हामीहरूले सामानहरू किन्न पर्ने हुन्छ र त्यो एपमा चाहिँ 30 देखि 30 सेकेन्डदेखि 1-2 मिनटसम्ममा सबै सामानहरू सोल्ड आउट हुन्छ, स्टक क्लियर हुन्छ। त्यही भएर हामीहरूलाई सामानको चाहिँ अहिले समस्या पर्दै गएको छ, खानेकुरा सामानहरूको।
अहिले तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा तपाईँहरू कतिजना हुनुहुन्छ अहिले?
अहिले हाम्रो यो अहिलेको डोममा चाहिँ हामी अहिले 28 जना नेपाली छौँ र हाम्रो साथीहरू बाहिर अपार्टमेन्टमा बस्छन्, तिनीहरूलाई झन् गाह्रो छ। र हामीहरूलाई चाहिँ डोममा चाहिँ अहिले पिउने पानीको समेत समस्या भएको कारणले गर्दाखेरि टोयलेटको बेसिनमा आउने पानी र जुन हातमुख धुने पानीहरू हुन्छ त्यसलाई बोइल गरेर खान सुरु गरेको छौँ। अब यो पानीबाट पनि सर्ने हो कि भन्ने हामीलाई त्रास छ। त्यसैले हामीहरू सङ्क्रमित हुनुभन्दा पहिला हामीलाई यहाँबाट छिटोभन्दा छिटो उद्धार गरियोस् भन्ने हामीहरूको सरकारसँग माग छ।
तपाईँहरू रहनुभएको सहर वुहानमा करिब करिब जनवरीको दोस्रो हप्तादेखि बन्द जस्तै छ। तपाईँहरू पनि 15 दिनभन्दा धेरै समयदेखि घरभित्र नै रहनुभएको छ। यस्तो अवस्थामा मनमा के कुरा खेल्दो रहेछ, के लागिरहेछ मनमा चाहिँ?
अब हामीहरू चाहिँ बिहान उठेदेखि राति नसुतिन्जेलसम्म चाहिँ हामी न्युज हेर्छौँ। हाम्रो कहिले सरकारले हाम्रो कुरा कहिले सुनेर हाम्रो इभ्याकुएसन कहिले गर्ला भन्ने हामी दिन गन्दैछौँ। अब चाइनिज सरकारले चाहिँ आफ्नो जनता हामीहरूलाई भनेर 10 दिनमा 1000 बेड हस्पिटल तयार गरे, तर हामीहरू नेपाली जनता 180 जना के नेपालमा अट्दैनौँ भन्ने हामीलाई भित्रबाट, के हामी नेपाली होइनौँ भन्ने चाहिँ भित्रबाट एकदमै त्रास र हाम्रो इभ्याकुएसन होला कि नहोला भन्ने अन्यलमा छौँ हामीहरू यहाँनिर।
अहिले अब वुहानको बाहिरको अवस्थाको बारेमा यहाँहरूलाई के जानकारी छ? सहरमा कतिको सुनसान छ अथवा केही चहल पहल छ कि बाहिर के भइरहेको छ? कोरोनाको सङ्क्रमितहरू कतिको बढिरहेका छन्, कतिजनाको मृत्यु भयो, यो विषयमा कसरी जानकारी पाउनुहुन्छ, कस्तो लाग्छ?
हामीहरूको चाहिँ अहिले जानकारी पाउनको निम्ति चाहिँ एउटा विच्याटको एउटा न्युजहरूले अफिसियल अपडेट गराउँछ हरेक बिहान र बेलुका। त्यस अनुसार बिहानको अपडेट अनुसार चाहिँ 914 जना मरेको भनेर अपडेट छ र थप 3000 प्लस नयाँ सङ्क्रमित प्रमाण भएको भनेर हामीहरूले अपडेट पाएका छौँ। र बाहिर निस्किन चाहिँ एकदमै आजदेखि झन् गरेको छ बाहिर निस्किन र बजारहरू चाहिँ सबै एकदमै बन्द र जुन पहिला चहल पहल हुने ठाउँमा अहिले एकदम निम्न मान्छे, हातमा गनिन सक्ने मान्छेहरू देखिन्छ।
अब अहिले वुहानको मात्रै कुरा आइरहेको छ, 180 जना नेपालीहरू त्यहाँ हुनुहुन्छ र उहाँहरूको उद्धारको कुरा यहाँ नेपालमा पनि चलिरहेको छ। वुहान बाहेक अन्य प्रान्तमा, अन्य सहरमा कोरोना भाइरसको सङ्क्रमण फैलिरहेका ठाउँमा नेपालीहरू भए नभएको र त्यहाँ रहेका नेपालीको अवस्थाको बारेमा यहाँलाई केही जानकारी छ?
अब अहिले हामीले जुन 180 जनाले जुन फर्म भरेको छ उहाँहरू सबै वुहानमा मात्र नभएर हुबे प्रान्त, हुबे भन्छ, हुबे प्रान्तभरिमा फैलिएको सिटीहरूमा रहेको नेपालीहरू हो। 180 जना चाहिँ सबै सिटीहरू साङ्ग्याङ, सियान, थोङ्ची सबैतिर गरेर 180 जना हुबेमा मात्र होइन कि सबैतिर फैलिएको, वुहानमा मात्र होइन, हुबे प्रान्तभरिको 180 जना हो।
तपाईँहरू रहनुभएको 28 जना बाहेक अन्य साथीहरूसँग पनि सम्पर्क भइरहेको छ, कुराकानी हुन्छ?
अब हामीहरू चाहिँ अहिले के छ भन्दाखेरि हामीहरू सबै एकअर्कासँग चाहिँ कन्ट्याक्टमा छौँ। अब एकअर्काको अपडेटहरू भइरहेको छ हाम्रो विच्याटको ग्रुपको माध्यमबाट।
अब सरकारले तपाईँहरूलाई फागुन 3 गते चीनबाट नेपाल ल्याउने खबर आज आएको छ। यद्यपि अझै पनि ल्याएर कहाँ राख्ने भन्ने ठाउँमा अन्यल भइरहँदा एउटा मिति तोकिएको छ। सरकारले ल्याउने दिन तोकिँदा अब हामी यति दिनपछि नेपाल जाँदैछौँ भन्ने सुन्दा तपाईँहरूलाई कस्तो लाग्दैछ अहिले?
अब आज र भोलि पर्सि भन्नुभन्दा सकेसम्म हामीलाई यहाँबाट सक्दो चाँडो झिक्नु पर्यो, किनकि हामी त आफूले आफूलाई जोगाउनको लागि सम्पूर्ण मेजर्सहरू लिएको छौँ, तर भोलि कोबाट सर्ने हो, अब खाना लिन जानु पर्यो, अब त्यो खाना लिन जाँदाखेरि अब थर्ड पार्टी इन्फेक्टेड छ कि छैन भन्ने सबै कुरा हामीहरूलाई थाहा हुँदैन। त्यही भएर हाम्रो चाहिँ त्रास छ अझै पनि।
अब 3 गतेबाट 4 गते नहोला भन्ने हाम्रो अझै त्यो माथि चाहिँ अझै पनि शङ्का छ। अब सक्दो छिटो गर्नु पर्यो।
हस्, यहाँलाई कुराकानीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो चीनको वुहानबाट डाक्टर सबीर कुमार श्रेष्ठ। त्यहाँ रहेका समग्र नेपालीको अवस्थाको बारेमा कुराकानी गर्दै थियौँ। खुसीको खबर के छ भने त्यहाँ रहेका 180 जना नेपाली जसले नेपाल आउनका लागि फर्म भरेका छन्, उनीहरू कसैमा पनि हालसम्म सङ्क्रमण देखिएको छैन। यो खुसीको खबर हो र उनीहरूमाथि चिन्ता एकदमै बढेको छ। खान बस्नको समस्या भइसकेको छ। अनलाइन मार्फत विभिन्न आवश्यक सामग्री किन्न पाइने भए पनि अनलाइनमा राखेको केही समयमा नै सामग्री सकिएका कारण समस्या बढेको छ। अहिले त सबीर बसेको होस्टलमा खानेपानीको पनि समस्या भएको छ र ढिलै भए पनि सरकारले मिति तोक्दा अब 3 गतेभन्दा पछाडि नपुगोस्, हामी 3 गतेसम्ममा नेपाल आउन पाऊँ भन्ने अपेक्षा त्यहाँ रहेका नेपालीको छ। अब प्रसङ्ग यसै सम्बन्धी नै। नोभल कोरोना भाइरसका कारण विश्व नै त्रसित छ। चीनको वुहान सहर सबैभन्दा बढी प्रभावित भएकाले त्यहाँबाट आफ्ना नागरिक फिर्ता ल्याउन सबै देश लागि परेका छन्। नेपालले समेत आफ्ना नागरिकलाई फिर्ता ल्याउने तयारी गरिरहेको छ, तर वुहानबाट फर्काइएकाहरूलाई आफ्नो ठाउँमा राख्न नहुने भन्दै भक्तपुर खरिपाटीवासीले विरोध गरिरहेका छन्।
यो हो भक्तपुरको खरिपाटी स्थित विद्युत प्राधिकरणको तालिम केन्द्र, जहाँ चीनको वुहानबाट ल्याइने नेपाली नागरिकलाई राखिनेछ। तर खरिपाटीवासी भने सरकारको यो निर्णयको विरोध गरेका छन्।
र रोगै नभएको कि कुनै चिज नभएको भए एउटा अनुसार त्यसमा चाहिँ हामीले चाहिँ अब राम्रोसँग चेक गर्दै हामीले चाहिँ प्रमाण गरेर देखाइदियो कि हामीले सहजै हामीले चाहिँ हुने कुरा जारी गरिदिन्छ। र डाइरेक्ट ल्याउनाले हामीले समस्या पर्छ सर, एक गएदेखि नै अरूमाथि चाहिँ सब सङ्क्रमण हुनै जान्छ भन्ने कुरालाई हामीले चाहिँ गरेको।
त्यो त अप्ठ्यारो त हामीलाई त अप्ठ्यारो त परिहाल्छ नि पर्न त। अब त्यस्तो बिरामी ल्याएर राख्ने अनि के सासबाट के फेऱ्यो भने हामीलाई अवसर पर्छ गरी यो गाउँै सखाप हुन्छ गरी भन्छन्। अब हामीलाई त के थाहा र है।
नोभल कोरोना भाइरसका कारण चीन मात्र नभई विश्व समुदाय नै आतंकित छ। कोरोनाको केन्द्र मानिने वुहान सहरलाई सरकारले सिलबन्दी गरेको छ। अमेरिका, भारत लगायत विश्वका अधिकांश राष्ट्रले वुहानबाट आफ्ना नागरिकको उद्धार गरिसकेको छ। वुहानमा अध्ययन र अन्य विविध कामका लागि बस्दै आएका नेपालीहरू स्वदेश फर्कन खोजेपछि नेपाल सरकारले ढिलै भए पनि उनीहरूलाई फिर्ता ल्याउने तयारी गरेको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रकोप फैलिएको देशबाट ल्याइने व्यक्तिलाई 14 दिनसम्म क्वारेन्टाइनमा राख्नुपर्छ। यसरी क्वारेन्टाइनका लागि शिवपुरी स्थित नेपाली सेनाको तालिम केन्द्र, इचङ्गु नारायण स्थित सुकुम्बासीका लागि निर्माण गरिएको आवासीय घर, सूर्यविनायक स्थित कृषि तालिम केन्द्र र खरिपाटी स्थित विद्युत प्राधिकरणको तालिम केन्द्रमा राख्ने योजना छ।
कसरी हुने होला, कसरी सर्छ भन्ने विशेष जानकारी दिन्छ। हाम्रोमा अलिकति लहलहमा लाग्ने पनि चलन भएको हुनाले यस्तो भएको। मैले यहाँहरूलाई विशेष अनुरोध के गरेँ भने यसले यहाँहरूलाई तपाईँको वरिपरि कसैलाई रोग सार्ने, त्यो बाटो हिँड्दा गाडीको तल टायरबाट सर्ने अथवा झ्यालबाट हेरेर सर्ने यस्तो होइन। उहाँहरू सबलाई मास्क लगाएर कहीँ कसैलाई रोग भएको छ कि भन्ने हिसाबले मात्रै हामीले निगरानीमा राखेको हो। उहाँहरू रोग भएका व्यक्तिलाई कसैको समाजमा अस्पतालदेखि बाहिर ठाउँमा लगेर हामीले राख्दैनौँ।
प्रकोप फैलिएको देशबाट स्वदेश फर्कन चाहने नेपाली नागरिकलाई स्वदेश फिर्ता ल्याउनु राज्यको दायित्व हो, जसका लागि आम नागरिकले पनि सरकारलाई सहयोग गर्नुपर्छ। आफ्नै नागरिकलाई फिर्ता ल्याउँदा केही व्यक्तिले गरेको विरोधलाई सर्वसाधारणले आलोचना गरेका छन्।
हामी सबै जनता मिलेर, सरकार मिलेर, सबै वरिपरिको छिमेकी मिलेर त्यसलाई चाहिँ रोक्नेतर्फ जानुपर्छ। उसलाई नल्याऊ भने उसलाई हरासमेन्ट गरे जस्तो भयो नि। त्यो के हाम्रो जनता होइन, त्यो के हाम्रो दाजुभाइ होइन? त्यो चाहिँ त त्यो त आफ्नो स्वार्थ मात्रै हेर्नु भएन कि। जनता भयो भने दाजु हाम्रो दाजुभाइ सबै हो। र सरकारले पनि के सोच्नु पर्ने, यो आफ्नै चाहिँ सन्तान हो भनेर माया गरेर सकेसम्म चाँडै ल्याउनुपर्छ।
वुहानमा ठूलो संख्यामा नेपाली विद्यार्थी अध्ययनरत छन्। 2 सातादेखि घरमा बन्दको अवस्थामा बस्नु पर्दा उनीहरूमा कोरोनाको त्रासका साथै मानसिक समस्या देखिन थालेको छ। यस्तो अवस्थामा आफ्नो नागरिकको उद्धारमा सरकारले कुनै पनि बहाना ढिला गर्न मिल्दैन र क्वारेन्टाइनको विषयलाई लिएर कुनै पनि नागरिकले विरोध गर्नु उचित हुँदैन। एबी न्युज खबरका लागि क्यामेरामा विपिन अर्याल र प्रभात थापाको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
प्रभा, राजधानी भन्ने बित्तिकै सबै सेवा सुविधा पुगेको सुरक्षित सहर भन्ने बुझिन्छ, तर काठमाडौँ उपत्यकामा भने राजधानीको जस्तो सुरक्षित रहेको हामी पाउँदैनौँ, किनभने बेला बेलामा रहस्यमय घटनाहरू भइरहेका हुन्छन् र आज पनि ललितपुरमा त्यस्तै एउटा घटना भएको छ।
हो गौतम, ललितपुर स्थित निवासमा पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती र कामदारको हत्या भएको छ। हत्या कसले गरायो, के कारणले गरिएको हो भन्ने कुरा एकिन जानकारी आइसकेको छैन भने प्रहरीले अनुसन्धान भइरहेको जानकारी दिएको छ। र यसै सम्बन्धी खबर अब विस्तृतमा। ललितपुरको सानेपामा पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुना कार्की र कामदार विजय चौधरीको रहस्यमय हत्या भएको छ। घाइते मुनाको उपचारका क्रममा मृत्यु भएको हो भने कामदार चौधरीको शव झुन्डिएको अवस्थामा फेला परेको थियो।
ललितपुरको सानेपा 2 स्थित पूर्व सचिव अर्जुन कार्कीको घरमा उनकी श्रीमती मुना कार्की र घरेलु कामदार विजय चौधरीको रहस्यमय हत्या भएको छ। सोमबार बिहान करिब 11 बजेतिर कार्की आफ्नो भान्सा कोठामा अचेत अवस्थामा भेटिएकी थिइन् भने कामदार चौधरीलाई झुन्डिएको अवस्थामा प्रहरी र आफन्तले फेला पारेको हो।
बाहिर डाइनिङ, त्योभन्दा भित्र किचन छ। किचनमा चाहिँ म्याडम लडेको, किचनको ढोकातिर फर्केर बाहिर चाहिँ त्यो डाइनिङको छेउमा माथि झुन्डिने ठाउँ रहेछ फलामको, त्यो ठाउँमा त्यो डोरीहरू झुन्डाएर तलपट्टि छिन्निएको अवस्थामा देख्यो र त्यो लामो परेर उत्तानो परेर ढलेको अवस्थामा त्यो केटालाई देख्यौँ।
अचेत अवस्थामा भेटिएकी कार्कीलाई उपचारका लागि तत्कालै स्टार अस्पताल पुर्याए पनि उनलाई बचाउन भने सकिएन। टाउकोमा गम्भीर चोट लागेकोले उनको मृत्यु भएको बताइएको छ। प्रहरीले सीसीटीभी दृश्य लगायत घटनासँग सम्बन्धित थुप्रै प्रमाण फेला परिसकेको भन्दै घटनाको सत्य तथ्य छिट्टै बाहिर ल्याउने बताइएको छ।
उहाँ सचिवज्यू अर्जुन कुमार कार्कीज्यू कराएको सुनेपछि हामी छिमेकी, म मेरो एकजना छिमेकी दाई अनि मेरो बहिनी हामी दौड्दै आयौँ अनि पुलिसलाई खबर गऱ्यौँ। अनि त्यसपछि यहाँ आउँदाखेरि अब उहाँले हामीलाई त पहिला त के हो भन्ने पनि थाहा भएन। अनि भित्र उहाँ यहाँ आइसकेपछि उहाँ जमिनमा बजारिँदै हुनुहुन्थ्यो सचिवजी, उहाँलाई रोकेर अब के हो भन्दाखेरि अब मेरो परिवारलाई पनि मारिदियो छ, आफू पनि मऱ्यो भनेर।
पूर्व सचिव कार्की पूजाआजाका लागि पशुपतिनाथ गएको र कक्षा 5 मा अध्ययनरत छोरा विद्यालय गएको बेला घटना भएको हो। पशुपतिबाट फर्किँदा श्रीमतीलाई घाइते र कामदारलाई झुन्डेको अवस्थामा देखेपछि आफन्तको सहयोगमा प्रहरीलाई खबर गरिएको थियो।
अनुसन्धान तपाईँको चाहिँ अब यहाँ चाहिँ मृत्यु भएको छ होइन, यहाँ सर्टन यता कर्तव्य देखिएको अवस्थाहरू हो होइन, अनुसन्धान जारी छ। अहिले चाहिँ यो भन्न सक्ने अवस्था छैन, त्यो तुरन्तै भन्न सक्ने अवस्था छैन। यो सम्पूर्ण चाहिँ कस्तो भने इभिडेन्सहरूलाई कलेक्सन गरेर होइन, घटनास्थललाई चाहिँ हामीले चाहिँ हेरेर अनि तपाईँको चाहिँ साइन्टिफिक तपाईँको चाहिँ अटोप्सीहरूको रिपोर्ट आएछ, मेडिकल रिपोर्ट आइसकेपछि मात्रै यो भन्ने कुरा चाहिँ भन्न सक्छ।
कार्की र चौधरीको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको छ। यता राजधानीमा दिउँसै भएको रहस्यमय हत्याको घटनाले आसपासका बासिन्दा त्रसित भएका छन्। क्यामेरामा नवीन भण्डारीका साथ लालकुमार मोक्तान, काठमाडौँ।
गौतम, आजको मन्त्री परिषद बैठकले नयाँ महानिरीक्षक नियुक्त गर्ने भनिएको थियो, तर त्यो पूरा हुन सकेन।
भोलिबाट वर्तमान महानिरीक्षक सर्वेन्द्र खनालले अवकाश लिँदैछन् र भोलि नै मन्त्रिपरिषद बैठकले अब नयाँ महानिरीक्षक नियुक्त गर्ने भन्ने खबर पनि हामीले पाएका छौँ। अब यसै सम्बन्धी थप खबर। सरकारले नेपाल प्रहरीको नयाँ प्रहरी महानिरीक्षकबारे निर्णय गर्न सकेन। आज दिउँसो 1 बजे बसेको मन्त्रिपरिषद बैठकले नयाँ महानिरीक्षक नियुक्त गर्ने भनिए पनि सो हुन सकेन। यसैका लागि भोलि फेरि बैठक बोलाइएको छ। वर्तमान महानिरीक्षक सर्वेन्द्र खनाल 2 वर्षे कार्यकाल पूरा गर्दै 30 वर्षे सेवा अवधिका कारण भोलिबाटै अवकाश लिँदैछन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार भोलि बस्ने मन्त्रिपरिषद बैठकले नयाँ महानिरीक्षक नियुक्त गर्नेछ। यस विषयमा आजै प्रधानमन्त्री र गृहमन्त्री बीच छलफल भएको स्रोतको भनाइ छ।
भोलिबाट आइजिपी खनाल, 3 जना एआइजी र 18 जना डिआइजीले एकैसाथ अवकाश पाउँदैछन्। अबको नयाँ महानिरीक्षक डिआइजीबाट सिधै हुनेछ। महानिरीक्षक खनाल अवकाशमा जाने भएपछि नयाँ आइजिपीका लागि दौडधुप भइरहेको छ। 27औं प्रहरी महानिरीक्षकका लागि प्रदेश 1 का डिआइजी ठाकुर गेवाली, सुदूरपश्चिम प्रदेशका डिआइजी तारिणी प्रसाद लम्साल र प्रहरी प्रधान कार्यालयका डिआइजी सूर्यप्रसाद उपाध्याय बीच प्रतिस्पर्धा छ। नेटवर्किङ कम्पनीका नाममा सयौं नेपाली महिला भारततिर जान थालेपछि बेचबिखनको जोखिम बढेको भन्दै झापामा स्थानीय प्रशासनले नेटवर्किङ कम्पनी र तिनका एजेन्टमाथि निगरानी सुरु गरेको छ। महिलालाई ललाई फकाई भारतमा लगेर अलपत्र पार्ने गरेको खुलेपछि प्रहरीले निगरानी बढाएको हो।
नेपालको पूर्वी सीमावर्ती नाकाबाट दैनिक सयौं महिला भारतीय सहरमा नेटवर्किङ कम्पनीको तालिमका नाममा जाने गरेका छन्। एजेन्टको प्रलोभनमा परेर गएका कतिपय महिला भारतीय सहर सिलगढीमा बन्धक रहेको खबर सार्वजनिक भएपछि प्रहरीले झापाबाट तिनका एजेन्टलाई धमाधम पक्राउ गर्न थालेको छ। भारतीय नेटवर्किङ कम्पनीको धन्दा नेपालका गाउँ गाउँसम्म विस्तार हुँदै गएपछि नेपाली महिला बेचिने जोखिम बढेको प्रहरीको भनाइ छ।
नेपाल अधिराज्यभरि फैलिएको रहेछ त्यस्तो भ्रमहरू र व्यक्तिहरू कोही त अलरेडी पैसा फसाइसकेका, 1 लाख रुपियाँ दिएर सदस्य बनिसकेका, अनि त्यो पैसा उठाउनको लागि विभिन्न व्यक्तिहरूलाई फेरि त्यो गाउँ गाउँबाट सदस्य बनाउनलाई लिएर आउने क्रम पनि बढ्दो छ।
बेरोजगार युवा युवतीलाई फसाइरहेको ओरियन्स नेटवर्किङ कम्पनी भारतमा दर्ता रहेको छ। नेपालमा नेटवर्किङ धन्दा प्रतिबन्धित भएकाले यसका कारोबारीले नेपालभित्र लुकीछिपी गतिविधि गरिरहेका छन्। झापाको काँकरभिट्टा नाकाबाट 6 महिना यता भारतको ओरियन्स नेटवर्किङ कम्पनीका एजेन्टले जागिर लगाइदिने बहानामा सयौं महिलालाई भारत लगेको खुलेको छ।
विकट ठाउँका चाहिँ जो उहरू छन् तिनीहरूलाई चाहिँ लिएर चाहिँ नेटवर्किङ बिजनेसमा लगाइन्छ। धेरै लाखौँ लाख रुपियाँ चाहिँ तलब हुन्छ, जति गर्न सक्यो जति सदस्य बनाउँछ त्यति धेरै तलब हुन्छ भनिकन चाहिँ उनीहरूले चाहिँ लिएर जाने गरेको पाइन्छ।
ओरियन्स नेटवर्किङ कम्पनीमा काम दिलाउने प्रलोभनमा नेपाली महिलालाई भारत लगेर होस्टेलमा बन्धक बनाउँदा मानव बेचबिखनको जोखिममा पर्न सक्ने मानव बेचबिखन विरुद्ध सक्रिय संस्थाहरू बताउँछन्।
शङ्का लागेर रोक्ने हो है। अनि हामीले यस्तो गर्नु हुँदैन, यसरी जानु हुँदैन, परिवारलाई सही जानकारी दिनुपर्छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्ने कुराहरू सबै कुरा आफूले प्रष्ट रूपले जानकारी लिएर मात्रै जानुपर्छ।
ओरियन्सका मुख्य कारोबारीले नेपाली युवा युवतीलाई सदस्य बनाएर पैसा असुलिसकेपछि बोनस र डायमन्ड पदवी बढाउने बहानामा आफ्नै नातागोता, फेसबुकका साथी र बेरोजगारलाई सदस्य बनाउने गरेको पाइएको छ।
भनेको नेपालमा राम्रोसँग अब किन भन्छन् यहाँनिर प्रोडक्टहरू राम्रो सबै कुरो छ भन्छन् होइन। अब यहाँनिर नेपालमा लान पाइन्न अनि त्यही भएर।
छिटो पैसा कमाइने भनेर लागेको यसमा चाहिँ। अब अरू ठाउँ गएर त अब धनी हुइँदैन, अगाडि बढ्न सकिँदैन, तर यसमा चाहिँ अब छिटै नै पैसा कमाइन्छ, अगाडि बढ्न सकिन्छ, अब एउटा अब राम्रो लाइफ बाँच्न सकिन्छ भन्ने कुरोले यसमा लागेको हो भन्ने।
राम्रो प्रोडक्टहरू राम्रो हुन्छ। अब त्यस्तै उयो नेचुरल पेथीबाट उपचार हुन्छ, सबैलाई राम्रै हुन्छ। त्यो एलोपेथीभन्दा नेचुरल पेथी राम्रो हुन्छ भनेर।
15 दिनमा ओरियन्सको तालिमका नाममा भारत जान लागेका 45 महिलालाई काँकरभिट्टा नाकाबाट उद्धार गरी अभिभावकको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। प्रहरीले सीमावर्ती नाकामा बेचबिखन विरुद्ध क्रियाशील सङ्घ संस्थासँगको समन्वयनमा जाँच कडा बनाएको छ।
जिल्लाका पूर्वी नाकाहरूलाई चेलीबेटी ओसार पसार गर्नका लागि प्रयोग गरिए पनि रोकथामका लागि कुनै उपाय अपनाइएको छैन। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
प्रभा, अहिले बालुवाटार जग्गा प्रकरण निकै चर्चामा छ र सरकारी जग्गा सेटिङ मार्फत व्यक्तिको नाममा लगेको पाइएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जब मुद्दा दर्ता गर्यो त्यसपछि यो विषयले चर्चा पाइरहेको छ।
हो गौतम, र यता ललिता निवासको जग्गा धितोमा राखेर अर्बौं रकमको कर्जा प्रवाह भइरहेको छ र त्यो रकम अब कसरी उठ्छ भन्ने कुराहरू पनि अहिले चौतर्फी रूपमा चाहिँ चासोको विषय बनेको छ भने त्यो भइराख्दा यता राष्ट्र ब्याङ्कले चाहिँ जुन वित्तीय संस्थाहरूले कर्जा प्रवाह गरेका थिए तिनीहरूलाई चाहिँ विवरण पेश गर्न निर्देशन दिएको छ र यही सम्बन्धी खबर अब विस्तृतमा। ललिता निवासको जग्गा धितोमा राखी विभिन्न 13वटा ब्याङ्क तथा वित्तीय संस्थाबाट 2 अर्ब 41 करोड कर्जा प्रवाह भएको तथ्य अख्तियारले सार्वजनिक गरेको छ। यता राष्ट्र ब्याङ्कले ती ब्याङ्क तथा वित्तीय संस्थालाई विवरण पेश गर्न निर्देशन दिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट प्राप्त तथ्याङ्क अनुसार 13वटा बैंक तथा वित्तीय संस्थाबाट कर्जा दिइएको पाइएको छ, जसमा 2 अर्ब 41 करोड 69 लाख 36 हजार 125 रुपैयाँ कर्जा प्रवाह भएको छ। विवादास्पद जग्गामा लगानी गरेपछि सर्वसाधारणको निक्षेप के हुने भनी चिन्ता बढेपछि नेपाल राष्ट्र बैंकले कर्जा प्रवाह भएका सबै वाणिज्य तथा विकास बैंकहरूलाई ललिता निवास जग्गामा के कति लगानी भएको हो भनी तथ्याङ्क पठाउन भनेको छ।
कुन कुन ब्याङ्कको यो प्रकरणमा कति लगानी भएको छ भन्ने तथ्याङ्क हामीले प्राप्त गर्छौँ। त्यो यकिन गरिसकेपछि ब्याङ्कहरूलाई थप के निर्देशन दिनुपर्छ भन्ने विषयमा हामी अगाडि बढ्छौँ।
अख्तियारले दिएको तथ्याङ्क हेर्ने हो भने ललिता निवासको जग्गा धितोमा राखेर नेपाल इन्भेस्टमेन्ट बैंकले सबैभन्दा धेरै कर्जा प्रवाह गरेको छ। उक्त बैंकले 5वटा ऋण मार्फत कुल 1 अर्ब 48 करोड 20 लाख रुपैयाँ कर्जा प्रवाह गरेको भेटिएको छ। यसैगरी लक्ष्मी बैंकले 47 करोड 5 लाख रुपैयाँ र राष्ट्रिय वाणिज्य बैंकले 15 करोड रुपैयाँ कर्जा प्रवाह गरेको छ। सरकारी जग्गा धितो राखेर ऋण प्रवाह गरेपछि बैंकिङ प्रणालीमा पर्ने असर र सर्वसाधारणको निक्षेपमा असर पर्न सक्ने देखिएको छ। तर राष्ट्र बैंकले भने यसमा असर नपर्ने बताएको छ।
यसले चाहिने निक्षेपकर्तालाई अप्ठ्यारो पार्ने, ब्याङ्किङ सिस्टम नै समस्यामा पर्ने भन्ने होइन। यो हाम्रो अहिले ब्याङ्किङ सिस्टमको कर्जा लगानीमा रहेको हेर्नुहुन्छ भने 31 खर्ब छ। त यसमा लगानीमा रहेको कर्जा 2 अर्बभन्दा केही माथि रहेको तथ्याङ्क अहिले आइरहेछ।
विभिन्न बैंकहरूले ललिता निवास जग्गामा लगानी गरेको अख्तियारको तथ्याङ्कले प्रमाणित गरिसकेको छ। तर राष्ट्र बैंकले भने बैंकहरूले आफू समक्ष विवरण नपठाएसम्म अख्तियारको तथ्याङ्कलाई नमान्ने बताएको छ।
नेपाली कंग्रेसका भ्रातृ संगठनहरूले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई कारवाहीको दायरामा नल्याएको भन्दै आज पनि विरोध प्रदर्शन गरेका छन्। नेपाल महिला संघले माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्दै सरकारले छानी छानी आफ्ना नेतालाई मात्र मुद्दा लगाएको आरोप समेत लगाएको हो। अख्तियार दुरुपयोग अनुसन्धानको पछिल्लो कदमको विरोधमा आयोजित विरोध सभामा उनीहरूले पूर्व मुख्य सचिव लीलामणि पौडेललाई पनि अख्तियारले छानबिन गर्नुपर्ने माग गरेका छन्। मन्त्री परिषदले गरेको निर्णयमा प्रधानमन्त्री र मुख्य सचिवलाई उन्मुक्ति दिएर मन्त्री र सचिवलाई मात्रै दोषी देख्नु आपत्तिजनक भएको उनीहरूको भनाइ थियो। आफूहरू उपसभापति विजय कुमार गच्छदारको बचाउका लागि नआएको दोहोर्याउँदै अख्तियारको विभेदको विरोध गर्न आएको उनीहरूले बताएका छन्। गत बुधबार अख्तियारले पार्टी उपसभापति गच्छदारसहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेपछि कंग्रेसका भ्रातृ संगठनले विरोध प्रदर्शन गर्दै आएका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मेलम्ची खानेपानीको पाइप जडान गर्दा लापरवाही गर्नेमाथि कारवाही हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको विकास तथा प्रविधि समिति बैठकमा खतिवड़ाले 16 करोडको पाइप क्षति भएको भन्दै त्यसमा लापरवाही गर्ने कारवाहीको भागीदार हुनुपर्ने बताएका हुन्। पाइप क्षति गराउने कार्यक्रममा जिम्मेवार व्यक्तिहरूलाई कारवाही हुनुपर्ने पक्षमा मन्त्रालय रहेको मन्त्री खतिवड़ाको भनाइ छ।
चाहिँ खानेपानीको लागि पाइप पुनर्स्थापना गर्ने कुरामा अर्थ मन्त्रालयले स्रोत चाहिँ दिइसकेको स्थिति छ। आयोजना अघि बढ्छ, तर त्यो लापरवाहीको विषयमा छानबिन हुनुपर्छ भन्ने अर्थ मन्त्रालयको धारणा छ।
बैठकमा खानेपानी मन्त्री बीना मगरले विभिन्न निकायबीच समन्वय नहुँदा समस्या आएको र मेलम्ची खानेपानी आयोजनाले क्षति बेहोर्नु परेको बताएकी छन्।
कसरी हल गर्ने भन्ने टाइपको छलफल आजको छलफल पनि हो जस्तो लाग्छ।
खानेपानीका पाइप पुराना भएकाले थप क्षति भइरहेको र व्यवस्थापन गर्न समस्या आइरहेको उनको भनाइ थियो। सञ्चार मन्त्री गोकुल बास्कोटाले एउटै कामका लागि फरक फरक निकायबाट बजेट छुट्याउँदा समस्या हुने गरेको बताए।
सहप्रयोग अनिवार्य कुरा हो, जुन कुरा प्रधानमन्त्रीले हजारचोटि भनिसक्नुभयो। त्यसैले त्यसलाई अब म्यान्डेटरी बनाएर जानुपर्ने हुन्छ। अर्को अन्तर समन्वयको कुराले नै हेर्नुपर्छ।
बैठकमा मेलम्ची खानेपानी आयोजना कार्यान्वयन कार्यालयका प्रमुख भोज विक्रम थापाले पाइप जडान र जमिन मुनि गाड्ने क्रममा 16 करोडको क्षति भएको जानकारी दिए। समितिले विद्युत लाइन, टेलिकम र केबुलका तार लगायतको कसरी व्यवस्थापन गर्ने भन्ने बारे छलफल गरेका थिए।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिगमा च्यासलसँग 1-2 गोलले पराजित भएसँगै सरस्वती युथ क्लब एक खेल अगाडि नै रेलिगेसनमा पर्ने निश्चित भएको छ। सोमबार बिहान सशस्त्र प्रहरी बल एपीएफले खेल जितेसँगै सरस्वती युथ क्लबलाई रेलिगेसन टार्ने सम्भावनालाई जीवित राख्न पनि च्यासललाई हराउनु पर्ने थियो, तर त्यसो हुन सकेन। अब सरस्वती युथ क्लबले अन्तिम खेल जितेको खण्डमा पनि एपीएफ र ब्रिगेड बोइजले जत्तिकै 8 अङ्क बनाउन नसक्ने भएको कारण एक खेल अगाडि नै सरस्वती बी डिभिजनमा खटुवा भएको हो। सरस्वती युथ क्लब र च्यासल बीचको खेलको 18 मिनेटमा च्यासलले अग्रता कायम गर्यो। टाइगर नाकामुराले गोल गरेका थिए। यसपछि 66 मिनेटमा हयातो वाकिनोले गोल गर्दा च्यासलले 2-0 को स्पष्ट अग्रता कायम गर्यो। इन्जुरी टाइमको 5औं मिनेटमा कासिम बुसारीले एक गोल फर्काए पनि च्यासलले सरस्वतीलाई 2-1 हराएको छ। यो हारसँगै सरस्वती बी डिभिजनमा खटुवा हुने निश्चित भएको छ। सरस्वती युथ क्लबको यो 10औं हार हो र उसँग मात्र 4 अङ्क रहेको छ। अन्तिम खेलमा जित निकालेको खण्डमा पनि एपीएफ र ब्रिगेड बोइजले जत्तिकै 8 अङ्क बनाउन नसक्ने भएकोले एक खेल अगाडि नै सरस्वती रेलिगेसनमा परेको हो। सरस्वती युथ क्लब सबैभन्दा पहिले 2062 सालमा ए डिभिजनमा उक्लिएको थियो। 63 सालमा उसले ए डिभिजन खेल्यो, तर ए डिभिजन खेलेकै वर्ष 2063 सालमा बी डिभिजनमा खटुवा भएको थियो। यसपछि नेपाली फुटबलमा विवाद चल्यो। दुईवटा सङ्घ लगायतका विवादहरू चल्दा यो विवादलाई टुङ्ग्याउने क्रममा 4 क्लब ए डिभिजनमा उक्लिएका थिए। ती 4 क्लबमा सरस्वती पनि परेको थियो र सरस्वती पुनः 2067-68 सालमा ए डिभिजनमा उक्लियो। यसपछि सरस्वतीले 2067-68 को लिग, 69, 70, 75 र यो सिजनको गरी कुल 5 ए डिभिजन लिग खेलेको थियो। यो सिजन भने अत्यन्त खराब प्रदर्शनका साथ फेरि एकपटक सरस्वती युथ क्लब बी डिभिजनमा तल झरेको छ। सरस्वती रेलिगेसन परेको दिन मच्छिन्द्र क्लब सङ्कटालाई 1-3 गोलले पराजित गर्दै लिगको शीर्ष स्थानमा उक्लिएको छ। मच्छिन्द्रको सहज जितमा देवेन्द्र तामाङ, विशाल राई बी र दीपक राईले एक एक गोल गरेका थिए। सङ्कटाको लागि मिसाके ओलुमाउले एकमात्र सान्त्वना गोल गरेका थिए। यो जितमा मच्छिन्द्र 28 अङ्कका साथ लिगको शीर्ष स्थानमा उक्लिएको छ। दोस्रो स्थानमा रहेको सेनासँग 26 अङ्क रहेको छ भने सेनाले एक खेल कम खेलेको छ। सङ्कटासँग 15 अङ्क रहेको छ। आइतबारै भएको खेलमा सशस्त्र प्रहरी बल एपीएफले भने फ्रेन्च क्लबलाई 2-5 गोलले हराएको थियो। एपीएफको यो जित र सरस्वतीको हारमा सशस्त्र प्रहरी बल एपीएफ यो सिजन रेलिगेसनको खतराबाट मुक्त बनेको छ। एपीएफले 8 अङ्क बनाएको छ। पराजित फ्रेन्चसँग भने 14 अङ्क रहेको छ।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। परिवारको कुनै सदस्यले टिभेट भनिने प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम लियो भने उसले प्राप्त गरेको सिपले एउटा व्यक्तिलाई मात्र सम्पन्न बनाउने होइन, उसको परिवारलाई नै आर्थिक तथा सामाजिक रूपमा सम्पन्नतातिर लान्छ। त्यसको प्रत्यक्ष लाभ समग्र समाजले पाउँछ र समाजको आर्थिक तथा सामाजिक सम्पन्नताले समग्र मुलुकको अर्थतन्त्र चलायमान हुन्छ। सिपसँग जोडिँदै कोरोना बच्चामा कम असर। औपचारिक शिक्षा पाएर पनि बेरोजगार हुनेको संख्या बढ्दै गएको अहिलेको अवस्थामा बालबालिकाका लागि टिभेट अर्थात् प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम एउटा राम्रो विकल्प हुन सक्छ।
बालबालिकाहरूबीच धाराको पाइप जोड्ने प्रतिस्पर्धा हुँदैछ। उनीहरूमध्ये जसले चाँडै र सही तरिकाले पाइप जोड्छ उसले जित्छ। गत साता बालाजुमा रहेको school of engineering and technology स्कुलमा यो समारोहसँगै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले देशमा टिभेट अर्थात् प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम तथा स्वरोजगार र रोजगारीका अवसर प्रवर्धन गर्नका लागि सिप हुन्छ हातमा रोजगारी साथमा नाराका साथ जनसचेतना अभियान सुरु गरेको छ। जनकपुर, पोखरा र कैलालीको टिकापुरमा चल्ने यो अभियानका मार्फतबाट सामुदायिक विद्यालय, रोजगारदाता तथा स्थानीय समुदायमा टिभेटको फाइदाका बारेमा बताइनेछ। यस्ता फाइदामध्ये पहिलो त टिभेट पढ्ने किशोर किशोरीमा केही गर्न सक्छु भन्ने आत्मबल बढाउने नै हो।
पहिला भनेको मलाई केही थाहा थिएन, एउटा स्कुलमा पढाएको मात्रै थाहा थियो भने अहिले आफूले गर्न सक्छु, त्यो एउटा ड्रोन हेरेर चाहिँ म वाटर सप्लाई गर्न सक्छु भन्ने एउटा होप छ।
पहिले सुरुमा गाह्रै भयो, अहिले त निकै सजिलो भइरहेछ। अब हाम्रो त सकिन लाग्यो। अब हाम्रो अहिले ओजेटी चलिरहेछ, कलेजमै भइराखेको छ ओजेटी। अब यो फागुन 21 गते सकिन्छ, त्यस पछाडि रिजल्टको वेट हुन्छ, अनि त्यस पछाडि अब जब के गर्ने हुन्छ।
यो समारोहमा यिनै किशोर किशोरीले पढेका, सिकेका र उनीहरूले बनाएका सामग्रीहरू प्रदर्शनीमा राखिएको थियो।
अब हाम्रो स्कुलमा त त्यही बुकहरूमा पढेका हुन्छौँ। हामीले ओबिटी भन्ने सब्जेक्टमा जे पढेका थियौँ, जे हामीले थ्योरीमा लेखेका थियौँ, त्यो आज हामीले प्र्याक्टिकली देख्न पाएका छौँ।
एसएलसी तहमा 28, 3 वर्षे डिप्लोमा तहमा 48 कार्यक्रम तथा 199 विषयमा छोटो अवधिका कार्यक्रमहरू सञ्चालित छन्। परिषदले वार्षिक रूपमा 8046 जना विद्यार्थीहरूलाई छात्रवृत्ति पनि दिएको छ। समारोहमा आएर टिभेटबारे थाहा पाएपछि नरेश चन्दले वैदेशिक रोजगारमा जाने सोचलाई परिवर्तन गर्नुभएको छ।
म केही इलेक्ट्रिकल फिल्डमा गएर नेपालमै बसेर स्वरोजगार बन्न चाहन्छु। स्वरोजगारहरू सेल्फ इम्प्लोइमेन्टहरूका अवसरहरू खोल्न चाहन्छु।
तपाईँ पनि टिभेटसँग जोडिने हो कि? कोरोना भाइरसको असर बच्चाहरूमा कम देखिनु खुसीको कुरा हो।
कोरोना भाइरसको असर बालबालिकालाई कम भएको देखेर विश्वभरिका चिकित्सक अचम्म परेका छन्। भरपर्दो तथ्याङ्क नभए पनि चीनबाट सुरु भएको यो भाइरसको असर बालबालिकामा निकै कम छ। यो भाइरसबाट 37,000 मानिस संक्रमित भइसकेका छन् भने 800 भन्दा बढीको ज्यान गइसकेको छ। तर तिनमा साना बालबालिका छैनन्। चीनको सिचेनबाट भाइरस सुरु भएको ठाउँ वुहान गएको एक परिवारका 36देखि 67 वर्षसम्मका सबै सदस्यमा यो भाइरसको असर देखिए पनि उनीहरूसँगै रहेका 10 वर्षीय बालकमा भने सामान्य लक्षण मात्र देखिएको छ। यतिबेला वैज्ञानिकहरू बालबालिकामा यस्ता भाइरसको कम असरका बारेमा अनुसन्धान गरिरहेका छन्। उनीहरूका अनुसार सन् 2003मा अमेरिकामा फैलिएको सार्स नामक श्वास प्रश्वास सम्बन्धी रोगबाट मर्ने 800 जना मध्ये एकजना पनि बालबालिका थिएनन्। सन् 2012मा साउदी अरेबिया र सन् 2015मा दक्षिण कोरियामा फैलिएको सार्स नामक संक्रमणमा पनि 800 भन्दा बढी मानिस मरे, तर बालबालिकामा यसको कुनै लक्षण देखिएन। भाइरसको संक्रमणको बालबालिकामा कम प्रभावका बारेमा अझै बढी अनुसन्धान गर्नुपर्ने आवश्यकता वैज्ञानिकहरूले देखाएका छन्।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नु भएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।